मेसेज गरिरहेछन्, जिस्काउने भन्दै गरिरहेछ।
उम्, भयो।
त्यहाँ बोल्दैन फेरि डिजे
यत्तिकै बोल्न नभएको।
सम्पूर्ण लाइभ हेरेर बस्नुभएका साहित्यिक मनहरूलाई मेरो तर्फबाट सर्वप्रथम नमस्कार। आज पनि म साप्ताहिक कार्यक्रममा उपस्थित भइसकेकी छु। सञ्चालिका तुल्सा बुढाथोकि र हाम्रो कुमाख साहित्य मालाको तर्फबाट सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई सर्वप्रथम मेरो नमस्कार। कला साहित्यको उत्थान सल्यान जिल्लाको पहिचान, कला साहित्य र संस्कृतिको उत्थान, सर्जकहरूलाई सम्मान गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फेसबुक प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रममा म सञ्चालिका तुल्सा बुढाथोकि उपस्थित भइसकेकी छु र हाम्रो कुमाख साहित्य मालाको तर्फबाट सम्पूर्ण मनमुटु अनुरागी मनमुटुहरूमा सर्वप्रथम मेरो नमस्कार भन्न चाहन्छु। र आज म सूचनाको कमेन्ट बक्समा आएका मुक्तक गजल रचनाहरू वाचन गर्नेछु र कमेन्टमा आएका कमेन्ट पनि हेर्नेछु। र पहिले म कमेन्ट बक्समा आएको मुक्तक वाचन गर्न गइरहेको छु। बिन्दास अनि ठिक त भन्नै पर्यो, बेहाल छ भन्नु कसरी। बिन्दास अनि ठिक त भन्नै पर्यो, बेहाल छ भन्नु कसरी। खानै नपाई बसे पनि अनिकाल छ भन्नु कसरी। खानै नपाई बसे पनि अनिकाल छ भन्नु कसरी। यहाँ भोको पेट नाङ्गो शरीर लुकाउनु र कति दिन। यहाँ भोको शरीर नाङ्गो पेट लुकाउनु र कति दिन। मर्नै आँटे पनि इज्जतको सवाल छ भन्नु कसरी। मर्नै आँटे पनि इज्जतको सवाल छ भन्नु कसरी। महेन्द्र आउजी सुनम पोस्टमा छ सङ्घर्षशील मान्छे, सिद्धकुमार गाउँपालिका 4 सागिले सल्यानदेखि हुनुहुन्थ्यो। उहाँलाई मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। र म अर्को मुक्तक वाचन गर्न गइरहेकी छु। मात लाग्यो भन्दैमा छुन कहाँ पाइन्छ र। मात लाग्यो भन्दैमा छुन कहाँ पाइन्छ र। मन दुख्यो भन्दैमा रुन कहाँ पाइन्छ र। मन दुख्यो भन्दैमा रुन कहाँ पाइन्छ र। मेरो वैशालु जवानी त मात्र तिम्रो लागि। मेरो वैशालु जवानी त मात्र तिम्रो लागि। मर्छु भन्दैमा सिन्दुर धुन कहाँ पाइन्छ र। मर्छु भन्दैमा सिन्दुर धुन कहाँ पाइन्छ र। कमल ओली कुमार गाउँपालिका 3 राम्री सल्यानदेखि हुनुहुन्थ्यो। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। शरदचन्द्र दाहालले लेख्नुभएछ टराई टु गुड, उहाँलाई पनि धेरै धेरै thank you. अन्तिमसँग लाइभ हेरेर कमेन्ट मेसेज गरेर साथ दिनुहोला। क्रान्तिकारी युवक नमस्ते, गजब छ है मिस भन्नुभएको छ। नमस्ते मेरो तर्फबाट पनि। सिपी अन्जन बुढाथोकि नमन मिस भन्नुभएको छ। नमन सर। रेशम पुन सल्यानी भन्नुभएको छ। दर्शन दिदी सन्चै हुनुहुन्छ, कहाँदेखि हो नि भन्नुभएको छ। दर्शन म सन्चै छु, म सल्यान कुमार गाउँपालिकादेखि हो। हराएको मान्छेले लेख्नुभएको छ नमन सर भनेर। तिम्रो जीवन साथीमा लेख्नुभएको छ नमस्कार मिस है मेरो तर्फबाट पनि भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार है सर। गोपाल छेत्रीले भन्नुभएको छ हाई, मेरो तर्फबाट पनि हाई। महेन्द्र सौगात मन उहाँले पनि नमन मिस भन्नुभएको छ। मेरो तर्फबाट पनि नमन छ है सर। र म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। बुझ आफै नभा कुरा तान्ने धेरै छन्। बुझ आफै नभा कुरा तान्ने धेरै छन्। न त यहाँ मभन्दा सुरा जान्ने धेरै छन्। हुन त यहाँ मभन्दा सुरा जान्ने धेरै छन्। भलाइको त जमाना छैन विश्वास गर्नु नगर्नु कसैको। भलाइको त जमाना छैन विश्वास नगर्नु कसैको।
मुखमा राम राम बगलीमा छुरा हान्ने धेरै छन्, मुखमा राम राम बगलीमा छुरा हान्ने धेरै छन्। शान्त विश्वकर्मा सिद्धकुमार गाउँपालिका 2 सल्यानदेखि हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो मुक्तको लागि धेरै धेरै धन्यवाद। तिम्रो जीवनसाथीमा भन्नुभएछ, आहाई कति राम्री भएर आकी बरै गरे। म त्यति राम्री त भएको छैन सर, किन राम्री देख्नुभयो र? सिपी अन्जान बुढाथोकि गर्नुहोस् मिस भन्नुभएको छ, हुन्छ सर म गरिरहेको छु। सङ्गम टङ्कु उदासी विष्ट नमन मिस भन्नुभएको छ, नमन सर मेरो तर्फबाट पनि। महेन्द्र सौगात मल्लले भन्नुभएको छ सेयर गर्नुहोस् हैसियत भन्नुभएको छ। सबैले सेयर गरेर सहयोग गरिदिनु होला, साथ दिनुहोला भन्ने आशमा छु।
साथ
र म अर्को मुक्तक वाचन गर्न गइरहेकी छु। सुनसान एकान्तमा भेट्ने भई आउँछु, जवानीको प्यासो तिर्खा मेट्ने भई आउँछु। सुनसान एकान्तमा भेट्ने भई आउँछु, जवानीको प्यासो तिर्खा मेट्ने भई आउँछु। संसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र, संसारिक यो जिन्दगीको रङ्गमञ्चभित्र दुई मुटुको सारङ्गी रेट्ने भई आउँछु, दुई मुटुको सारङ्गी रेट्ने भई आउँछु। डिके दसौदी छेत्री हुनुहुन्थ्यो दैलेखदेखि, उहाँलाई पनि मिठो मुक्तको लागि धेरै धेरै धन्यवाद। डिके दैलेखी दसौदी छेत्रीले नमन मिस भन्नुभएको छ, उहाँलाई पनि नमन। महेन्द्र सौगात मल्लले भन्नुभएको छ आहा दामी वाचन मिस भन्नुभएको छ, thank you sir. Gopal छेत्रीले भन्नुभएको छ कुटे नानी गरे, क्युट नानी भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
क्युट नानी
र क्रान्तिकारी युवक भन्नुभएको छ आहा अलि ठुलो स्वरमा भन्नु गजब छ है भन्नुभएको छ। यो झन् ठुलो स्वर त आउँदैन है मलाई। छेत्री दीपकले भन्नुभएको छ नमन मिस, उहाँलाई पनि नमन भन्न चाहे।
मुक्त
र राजधानी एक्सप्रेसले मुक्तक कमेन्ट गर्नुभएको छ, म त्यो मुक्तक वाचन गर्न गइरहेको छु। आफू कमजोरले अरूको भरमा ढुङ्गा नहान्नु, आफू कमजोरले अरूको भरमा ढुङ्गा नहान्नु, गाउँमा होस् या त सहरमा ढुङ्गा नहान्नु, गाउँमा होस् या त सहरमा ढुङ्गा नहान्नु। आफ्नो घर सिसाको बनाएकाहरूले, आफ्नो घर सिसाको बनाएकाहरूले कसैको झुपडी कसैको घरमा ढुङ्गा नहान्नु, कसैको झुपडी कसैको घरमा ढुङ्गा नहान्नु। भरतपुरी भार्गव भन्नुभएको छ, उहाँलाई पनि मिठो मुक्तको लागि धेरै धेरै धन्यवाद। र म उता सूचनाको कमेन्टमा आएको अर्को गजल वाचन गर्न गइरहेको छु। बीच सहरमा शालिग नराख्नुहोस् अपमान हुन सक्छ, बीच सहरमा शालिग नराख्नुहोस् अपमान हुन सक्छ, सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ, सहरका मान्छे पढेका छन् देखेर अज्ञान हुन सक्छ। संविधानको कुरा बोकेर हेर खुब उत्पात मचाए, संविधानका कुरा बोकेर हेर खुब उत्पात मचाए, देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ, देशभक्ति मेरो रगतमा छ बुझ राष्ट्रिय गान हुन सक्छ। इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु, इतिहास पढेर कालिदास बन्ने खुब रहर गरेको छु, दरिद्रपन बदलियोस् न नाङ्गो शमशान हुन सक्छ, दरिद्रपन बदलियोस् न नाङ्गो शमशान हुन सक्छ। रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै, रित्तिएको छैन मेरो मस्तिष्क केही अब गर्नुपर्छ अझै, आत्मबलियो भए जित्छौ मिठो चियापान हुन सक्छ, आत्मबलियो भए जित्छौ मिठो चियापान हुन सक्छ। बखत कठायत विशाला दैलेखदेखि हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। हराएको मान्छे कार्यक्रम हेर्न सर मिसको नाम पनि वाचन गर्नुहोस् मिस भन्नुभएको छ, मैले वाचन गर्नेछु। महेन्द्र स्टङ्गल म्यानले भन्नुभएको छ दामी सेयर प्लिज सबैले भन्नुभएको छ, सबैले सेयर गरेर साथ दिनुहोला। ठाकुर बोहरा भन्नुभएको छ ल गजब छ है रात्रिकालीन अभिवादन भन्नुभएको छ, मेरो तर्फबाट पनि रात्रिकालीन अभिवादन। मनोज लभली छेत्री उहाँले मुक्तक लेख्नुभएको छ, मुक्तक वाचन गर्न गइरहेको छु।
आँखासँग आँसु साट्ने गरेको छु, आँखासँग आँसु साट्ने गरेको छु, मेरो हाँसो खुसी तिमीलाई दिएर, मेरो हाँसो खुसी तिमीलाई दिएर, तिम्रो दुःख पीडा बोकेर, तिमी बिना मेरो एक्लो जिन्दगी काट्ने गरेको छु, तिमी बिना मेरो एक्लो जिन्दगी काट्ने गरेको छु। मनोज लभली छेत्री, सिद्धकुमार गाउँपालिका 4 चाँदे करेन्जी, सल्यान हाल सुर्खेत भन्नुभएको छ। उहाँलाई पनि मिठो मुक्तको लागि धेरै धेरै धन्यवाद। यमराज कार्की नाइस दामी छ है भन्नुभएको छ, धन्यवाद। सेयर गरेर साथ दिनुहोला। छेत्री दीपक वाह गजब वाचन मिस भन्नुभएको छ, धन्यवाद सर। सङ्गम टङ्कु उदासी विष्ट भन्नुभएको छ, हराएको मान्छे नमन सर आरामै भन्नुभएको छ, उता कुरा गर्दै हुनुहुन्छ। तिम्रो जीवनसाथीमा वाह वाह गजब छ वाचन भन्नुभएको छ, धन्यवाद। महेन्द्र सौगात मनले पनि वाह भन्नुभएको छ, धन्यवाद। बुढाथोकी टोपेन्द्र हुनुहुन्छ, कति राम्री है भन्नुभएको छ, म त्यति राम्री त छैन है फेरि। गोविन्द बुढाथोकी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्ते। सिपी अन्जान बुढाथोकी नमन मिस भन्नुभएको छ, मेरो तर्फबाट पनि नमन है सर। शरदचन्द्र दाहाल उहाँले कमेन्टमा गजल छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। बन्धनमा परेर हो कि म त हराउँदैछु, बन्धनमा परेर हो कि म त हराउँदैछु, आशाहरू मरेर हो कि म त हराउँदैछु, आशाहरू मरेर हो कि म त हराउँदैछु। आफू आफैमा खोज्नु पर्यो भने अचेल, आफू आफैमा खोज्नु पर्यो भने अचेल, प्रयत्नहरू नगरेर हो कि म त हराउँदैछु, प्रयत्नहरू नगरेर हो कि म त हराउँदैछु। पौडिन म जान्दिन सागर किन खोजौँ र, पौडिन म जान्दिन सागर किन खोजौँ र, नयनमा पानी भरेर हो कि म त हराउँदैछु, नयनमा पानी भरेर हो कि म त हराउँदैछु। कुनै दिन थिए वाह वाहमा गुन्जन्थे म, कुनै दिन थिए वाह वाहमा गुन्जन्थे म, झोले ओझेल छोडी नसरेर हो कि म त हराउँदैछु, ओझेल छोडी नसरेर हो कि म त हराउँदैछु। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। र जति पनि लाइभ हेरेर बसिरहनु भएको छ उहाँले आफ्ना रचनाहरू कमेन्टमा कमेन्ट गरिदिनु होला, म सबैको वाचन गर्नेछु। हिरालाल बुढाथोकी, हिरालाल नमस्कार दिजु, के छ खबर? कुन ठाउँ भन्न खोज्नुभयो होला, हुन ठाउँबाट हो र भन्नुभएको छ। नमस्कार मेरो तर्फबाट पनि। गणेश विश्वकर्मा दामी भन्नुभएको छ, धन्यवाद, सेयर गरेर साथ दिनुहोला। बुद्धि राणा आहा वाचन मिठो भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। सिपी अन्जन बुढाथोकी उहाँले मुक्तक लेख्नु भएको छ, म वाचन गर्न गइरहेको छु। हजुरले म उभिएको भूगोल नसोध्नुहोस्, हजुरले म उभिएको भूगोल नसोध्नुहोस्, कस्तो हुन्छ खाने सिटामोल नसोध्नुहोस्, कस्तो हुन्छ खाने सिटामोल नसोध्नुहोस्। यहाँ मृत्युको काखमा बस्नु परेको छ मित्र, यहाँ मृत्युको काखमा बस्नु परेको छ मित्र, बिन्ती छ कोरोनाको माहौल नसोध्नुहोस्, बिन्ती छ कोरोनाको माहौल नसोध्नुहोस्। सिपी अन्जान बुढाथोकी सल्यान हाल मलेसिया भन्नुभएको छ, उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। प्रेम मायालुले दामी मिस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। राजा बनाई दिलभित्र बास दिनेछु, राजा बनाई दिलभित्र बास दिनेछु, माग्दाखेरि तिमीले मुटु सास दिनेछु, माग्दाखेरि तिमीले मुटु सास दिनेछु। नसोच्नु मेरो मायामा कमी आउँछ भनी, नसोच्नु मेरो मायामा कमी आउँछ भनी, घटी बढी होइन माया सधैँ एकनास दिनेछु, घटी बढी होइन माया सधैँ एकनास दिनेछु। जोनिता पौडेल कोष्णमा नानी भन्नुभएको छ नुवाकोटदेखि, उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। राजधानी एक्सप्रेस गजब छ है मिस वाचन भन्नुभएको छ, धन्यवाद सर। तिम्रो जीवनसाथी म मुक्तक लेख्नुभएको छ, म वाचन गर्न गइरहेको छु।
प्रेममा धोका खाएपछि बौलाउँदा रहेछन् मान्छेहरू, प्रेममा धोका खाएपछि बौलाउँदा रहेछन् मान्छेहरू, दुःख पीडामा अर्कैको हात समाउँदा रहेछन् मान्छेहरू, दुःख पीडामा अर्कैको हात समाउँदा रहेछन् मान्छेहरू। सानोतिनो समस्याहरू आएपछि निहुराउँदै शिर, सानोतिनो समस्या आएपछि निहुराउँदै शिर, पवित्र शरीर पनि सकेसम्म नङ्ग्याउँदा रहेछन् मान्छेहरू, पवित्र शरीर पनि सकेसम्म नङ्ग्याउँदा रहेछन् मान्छेहरू। कमल ओली, कुमार गाउँपालिका, राम्री 3 सल्यानदेखि। उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। डीके दसौदी छेत्रीले गजल कमेन्ट गर्नुभएको छ। म उक्त गजल वाचन गर्न गइरहेकी छु। सकेसम्म मेरो कुरा मान्ने भए आउँछु, सकेसम्म मेरो कुरा मान्ने भए आउँछु, होइन भने तिमीतिर तान्ने भए आउँछु, होइन भने तिमीतिर तान्ने भए आउँछु। माया प्रेम के हो भनी सोध्छौ जहिले नि, माया प्रेम के हो भनी सोध्छौ जहिले नि, यसको अर्थबारे जान्ने भए आउँछु, यसको अर्थबारे जान्ने भए आउँछु। तिमीले जे भने नि मात्र तयार छु म, तिमीले जे भने नि मान्न तयार छु म, अन्तिममा एउटा बाजी हान्ने भए आउँछु, अन्तिममा एउटा बाजी हान्ने भए आउँछु। छोडी जान पाउने छैनौ मलाई फेरि, छोडी जान पाउने छैनौ मलाई फेरि, माया पिरतीको डोरीले बान्ने भए आउँछु, माया पिरतीको डोरीले बान्ने भए आउँछु। डीके दसौदी छेत्री दैलेखदेखि हुनुहुन्थ्यो। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। र महेन्द्र स्टङ्गल म्यानले गजल लेख्नुभएको छ। गजलको शीर्षक ऊ कहाँ छ। भित्रभित्रै मन पराउने मान्छे ऊ कहाँ छ, भित्रभित्रै मन पराउने मान्छे ऊ कहाँ छ, मेरै नाम घरिघरि कराउने मान्छे ऊ कहाँ छ, मेरै नाम घरिघरि कराउने मान्छे ऊ कहाँ छ। गइन्थ्यो सँगै पढ्न गोठालो सँगै जान्थ्यौँ, गइन्थ्यो सँगै पढ्न गोठालो सँगै जान्थ्यौँ, गाई बाख्रा मिलेर चराउने मान्छे ऊ कहाँ छ, गाई बाख्रा मिलेर चराउने मान्छे ऊ कहाँ छ। बोल्दा जिस्कँदै उसँगै बोलेका यादहरूमा, बोल्दा जिस्कँदै उसँगै बोलेको यादहरूमा, राति सपनीमा आई हराउने मान्छे ऊ कहाँ छ, राति सपनीमा आई हराउने ऊ मान्छे कहाँ छ। खोलिन्थ्यो विभिन्न खोल लुकामारी अनेक, खेलिन्थ्यो विभिन्न खेल लुकामारी अनेक, बाघ बनी खेल्दा डराउने मान्छे ऊ कहाँ छ, बाघ बनी खेल्दा डराउने मान्छे ऊ कहाँ छ। कहिले कसो कुलतमा धकेलिँदै जाँदा म, कहिले कसो कुलतमा धकेलिँदै जाँदा म, बेला बेलामा सचेत गराउने मान्छे ऊ कहाँ छ, बेला बेलामा सचेत गराउने मान्छे ऊ कहाँ छ। सदाबहार अनेक कुरा दुःख आई पर्दा मलाई, सदाबहार अनेक कुरा दुःख आई पर्दा मलाई, सान्त्वना खुसियाली कता गयो, सान्त्वना खुसियाली भराउने मान्छे ऊ कहाँ छ, सान्त्वना खुसियाली भराउने मान्छे ऊ कहाँ छ। महेन्द्र आउजी सुनम पोस्टमा सङ्घर्षशील मान्छे, सिद्धकुमार गाउँपालिका 4 सागिने सल्यानदेखि हुनुहुन्थ्यो। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। महेन्द्र स्टङ्गल म्यान वाह भन्नुभएको छ, धन्यवाद सर। इन्द्रा राणा साह्रै राम्रो छ है भन्नुभएको छ, धन्यवाद हजुरलाई नि। अन्तिमसम्म हेरेर साथ दिनुहोला। दीपक राज हाई भन्नुभएको छ, मेरो तर्फबाट पनि हाई। प्रेम मायालु वाउ भन्नुभएको छ, धन्यवाद। केसी किङ नमस्ते दी, नमस्ते भाइ, मेरो तर्फबाट पनि अन्तिमसम्म हेरेर साथ देऊ है। हराएको मान्छे आज धेरै राम्रो कार्यक्रम भएको छ मिस भन्नुभएको छ, धन्यवाद सर। सङ्गम टङ्कु उदासी विष्ट मुक्तक कमेन्टमा छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। हाम्रो पवित्र मायामा कहिल्यै घात हुँदैन, हाम्रो पवित्र मायामा कहिल्यै घात हुँदैन, तिमी ठुलो म सानो भन्ने प्रेममा जात हुँदैन, तिमी ठुलो म सानो भन्ने प्रेममा जात हुँदैन। म तिम्रो मायाको नजरबाट गिरिसकेको मान्छे, म तिम्रो मायाको नजरबाट गिरिसकेको मान्छे, म प्रति कुनै यहाँ अत्याचार दिन पनि रात हुँदैन, म प्रति कुनै यहाँ अत्याचार दिन पनि रात हुँदैन। सङ्गम टङ्कु उदासी विष्ट हाल अछामदेखि भन्नुभएको छ। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। छेत्री दीपक उहाँले पनि गजल कमेन्टमा छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। किन आज आफैलाई भार भयो जिन्दगी, किन आज आफैलाई भार भयो जिन्दगी, उखेलेर मिल्काएको झार भयो जिन्दगी, उखेलेर मिल्काएको झार भयो जिन्दगी। भदौरे भेलमा पानीको बहाव सँगसँगै, भदौरे भेलमा पानीको बहाव सँगसँगै, परिवर्तन हुने खोलाको धार भयो जिन्दगी, परिवर्तन हुने खोलाको धार भयो जिन्दगी। म त आफू हँसियो नहसाइयो अरूलाई, न त आफू हँसियो नहसाइयो अरूलाई, बाँदरको झैँ लौरो न हतियार भयो जिन्दगी, बाँदरको झैँ लौरो न हतियार भयो जिन्दगी। जता हेर्छु उतै काँडेतारको बार, जता हेर्छु उतै काँडेतारको बार देख्छु, निस्कनै नसकिने कारागार भयो जिन्दगी, निस्कनै नसकिने कारागार भयो जिन्दगी। उहाँलाई पनि मिठो गजलका लागि धेरै धेरै धन्यवाद। Tekbahadur Budhathoki, nice program sis, घर कुमाख गाउँपालिका 2बाट हो, मलेसियाबाट हेर्दैछु, राम्रो छ भन्नुभएको छ। धन्यवाद हजुर, लास्टसम्म हेरेर साथ दिनुहोला, आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु।
आफ्नो केयर गर्नु होला।
महेन्द्र स्टङ्गल म्यानले अर्को गजल, पहिलेकै गजल कमेन्ट गर्नुभएछ फेरि है सर, दोहोरियो। सङ्गम टङ्कु उदासी विष्ट, वाह दामी कार्यक्रम छ मिस भन्नुभएको छ। धन्यवाद सर, अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। रोयल ठाकुर वाउ भन्नुभएको छ, धन्यवाद, हेरेर साथ दिनुहोला। प्रेम मायालु दामी भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अखल निरञ्जन लोहार नमन सम्पूर्णमा भन्नुभएको छ, नमन सर मेरो तर्फबाट पनि। सिपी अन्जन बुढाथोकी गजब वाचन मिस भन्नुभएको छ, धन्यवाद सर। अखल निरञ्जन लोहार गजल पठाउनु भएको छ, उहाँको गजल म वाचन गर्न गइरहेको छु। कोही इज्जत बेच्छन् कोही पसिना बेच्छन्, कोही इज्जत बेच्छन् कोही पसिना बेच्छन्, कोही मन्दिर बेच्छन् कोही मदिना बेच्छन्, कोही मन्दिर बेच्छन् कोही मदिना बेच्छन्। कोमल गुलाब झैँ छन् हातका रेखाहरू, कोमल गुलाब झैँ छन् हातका रेखाहरू, चिन हराएकाहरू अरूका चिन बेच्छन्, चिन हराएकाहरू अरूका चिन बेच्छन्। थाहा छ पुरा हुन्नन् ती सपनाहरू, थाहा छ पुरा हुन्नन् ती सपनाहरू, तैपनि मनीका जोगीहरू नगिन बेच्छन्, तैपनि मनीका जोगीहरू नगिन बेच्छन्। अल्छिन किन पन्छ्याउँदैछ सोचेकै हुँ, अल्छिन किन पन्छ्याउँदैछ सोचेकै हुँ, कर्मयोगीहरू नै हतौडा छिन बेच्छन्, कर्मयोगीहरू नै हतौडा छिन बेच्छन्। 9 महिना सुतेर खाने देश भोको भयो, 9 महिना सुतेर खाने देश भोको भयो, रद्दी किन्ने छिमेकी खानपिन बेच्छन्, रद्दी किन्ने छिमेकी खानपिन बेच्छन्। अखाल निरञ्जन लोहार टिकापुर कैलाली हाल भारत भन्नुभएको छ, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। लक्ष्मी रोशनी वाउ काङ्ग्राज बुनु भन्नुभएको छ, thank you दिदी। हिरालाल बुढाथोकी हिरालाल दामी छ है प्रोग्राम भन्नुभएको छ, धन्यवाद। अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। सिपी अन्जान बुढाथोकी मुक्तक छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। भएन भने थोरै समय यसरी गरौँला, भएन भने थोरै समय यसरी गरौँला, हतार नगर्नुहोस् महोदय यसरी गरौँला, हतार नगर्नुहोस् महोदय यसरी गरौँला। फुलको माला र रातो अबिर लगाएर, फुलको माला र रातो अबिर लगाएर, ऊ दुश्मन हो मेरो विजय यसरी गरौँला, ऊ दुश्मन हो मेरो विजय यसरी गरौँला, सिपी अन्जान बुढाथोकी सल्यान भन्नुभएको छ। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। प्रवीण थापा वाह वाह भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। महेन्द्र स्टङ्गल मन वाह क्या बात है भन्नुभएको छ, धन्यवाद सर। श्री शान्त उहाँले मिस लगायत लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। म शान्त विश्वकर्मा, सिद्धकुमार गाउँपालिका 2 सल्यान भनेर मुक्तक छोड्नु भएको छ। म उक्त मुक्तक वाचन गर्न गइरहेको छु। एउटा पुतली बलिरहेको बत्तीमा आएर अट्क्यो, एउटा पुतली बलिरहेको बत्तीमा आएर अट्क्यो, जति सोचेको थिएँ मैले त्यतिमै आएर अट्क्यो, जति सोचेको थिएँ मैले त्यतिमै आएर अट्क्यो। बाचा त गर्यौँ प्यारले गुजारा गरी जिन्दगी चलाउने, बाचा त गर्यौँ प्यारले गुजारा गरी जिन्दगी चलाउने, तर अन्तिम अन्तिममा कुरो सम्पत्तिमा आएर अट्क्यो, तर अन्तिम अन्तिममा कुरो सम्पत्तिमा आएर अट्क्यो। मुक्तक कपिराइट भन्नुभएको छ। उहाँलाई पनि मुक्तको लागि धेरै धेरै धन्यवाद। छेत्री दीपक दामी भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। महेन्द्र स्टङ्गल म्यान वाह भन्नुभएको छ, धन्यवाद सर। तिम्रो जीवनसाथीमा मन्द मुस्कान खुब मन पर्यो भन्नुभएको छ। अर्काको मुस्कान मन पराउनु भएन है सर। महेन्द्र स्टङ्गल म्यान कमेन्ट गरौँ है भन्नुभएको छ। सबैले कमेन्ट गरेर साथ दिनुहोला र आफ्ना रचनाहरू कमेन्ट बक्समा छोड्दै गर्नुहोला। हराएको मान्छे क्या मुस्कान मिस भन्नुभएको छ। मैले मुस्कानै नदिएर कहाँबाट मुस्कान आयो। कमल सोधारी नाइस मिस भन्नुभएको छ, thank you दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। गोपाल छेत्री कहाँ हो नानी घर भन्नुभएको छ। मेरो घर कुमाख गाउँपालिका 5 पर्छ। कलम खत्याट दामी हजुर भन्नुभएको छ, धन्यवाद। शरद चन्द्र दाहाल उहाँले गजल छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। अविरल बग्छौ नदी रोकिएर त हेर, अविरल बग्छौ नदी रोकिएर त हेर, किनारमा छु ठोकिएर त हेर, किनारमा छु म ठोकिएर त हेर। आफै होला धेरै भए तरलता है, बाफै होला धेरै भए तरलता है, राम्रो अञ्जलीमा उधाउँदा पोखिएर त हेर, राम्रो अञ्जलीमा उघाउँदा पोखिएर त हेर। मलाई त गडगडाहट नै मन पर्छ, शान्त किन हो झोकिएर त हेर। मलाई त गडगडाहट नै मन पर्छ, शान्त किन हो झोकिएर त हेर। नसा मेरो बेग्लै तिमी तृप्त त्यसरी अमृत दिन्छु तिमी किन पिएर त हेर। नसा मेरो बेग्लै तिमी तृप्त त्यसै अमृत दिन्छु तिमी पिएर त हेर। बोझ लाग्छ जीवनलाई एक्लै बोक्न खोज्यौ, बोझ लाग्छ जीवनलाई एक्लै बोक्न खोज्यौ, अलिकति मलाई दिएर त हेर, अलिकति मलाई दिएर त हेर भन्नुभएको छ। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। कमल सोधारी दर्शन छ हजुरलाई भन्नुभएको छ, मेरो पनि दर्शन छ है। कमल सोधारी मन्द मुस्कान हजुरको भन्नुभएको छ, मैले मुस्कानै दिएको छैन है। महेन्द्र सौगा मन सरी भन्नुभएको छ, किन सरी सर? र अब म उता सूचनाको कमेन्ट बक्समा आएको अर्को मुक्तक वाचन गर्न गइरहेको छु। तिम्रो मेरो गाउँ सहरमा कुरा हुन सक्छ, तिम्रो मेरो गाउँ सहरमा कुरा हुन सक्छ, केही सपना अधुरा केही पुरा हुन सक्छ, केही सपना अधुरा केही पुरा हुन सक्छ। झुक्किएर नि मनको कुरा नखोल्नु यहाँ, झुक्किएर नि मनको कुरा नखोल्नु यहाँ, मुखमा राम राम बगलीमा छुरा हुन सक्छ, मुखमा राम राम बगलीमा छुरा हुन सक्छ। दीपक साहु छेत्री बनघाट कुपिण्डे नगरपालिका सल्यान, हाल भारत महाराष्ट्र नासिक लेख्नु भएको छ। उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। र म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। हो म आफै गएको तिमीलाई छोडेर, हो म आफै गएको तिमीलाई छोडेर, लागे म आफ्नै बाटो तिमीलाई।
छोडेर, लागे म आफ्नै बाटो तिमीलाई छोडेर। तर हाँस्न सक्दिन तिम्रो सम्झनाले मर्छु होला, तर हाँस्न सक्दिन तिम्रो सम्झनाले मर्छु होला। हुँदैछ यता बाँच्न गाह्रो तिमीलाई छोडेर, हुँदैछ यता बाँच्न गाह्रो तिमीलाई छोडेर। निर्दोष रिजाल परदेशी मकवान हेटौडाबाट हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। महेन्द्र स्टङ्गलम्यान दोहोरियो भन्नुभएको छ, सरी सर दोहोरिएछ। कमल खट्याक हाल बेङ्गलोरबाट हो दिदी, घर दैलेख काँठीघाट गाउँपालिका भन्नुभएको छ। धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुकेश निर्दोष न्यौपाने नमन मिस भन्नुभएको छ, नमन सर मेरो तर्फबाट पनि प्लिज सेयर भन्नुभएको छ, सबैले सेयर गरेर साथ दिनुहोला। तिम्रो जीवन साथी म, सबैले सेयर गरिदिनु होला भन्नुभएको छ। सम्पूर्ण जति पनि लाइभमा बसेर हेरिरहनु भएको छ सबैले सेयर गरेर साथ दिनुहोला। सङ्गम टङ्कु उदासी विष्ट धन्यवाद मिस, मेरो मुक्तक वाचन गरिदिएकोमा मिस भन्नुभएको छ। स्वागत छ सर, अन्तिमसम्म हेरेर साथ दिनुहोला। Shibu Sunath very good program, I am looking for from Malaysia, what is you is the news, have you had your meal भन्नुभएको छ।
किन कुन चाहिँ मजा
Thank you, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मुक्तक।
डिके दसौदी छेत्री मुक्तक कमेन्टमा छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। म आउँदा तिमी हराउँछौ किन, म आउँदा तिमी हराउँछौ किन, मैले बोलाउँदा तिमी डराउँछौ किन, मैले बोलाउँदा तिमी डराउँछौ किन। नआउँदा आएन र नबोल्ने भन्छौ, नआउँदा आएन र नबोल्दा बोलेन भन्छौ, एक्लै हुन्छौ अब तिमी कराउँछौ किन, एक्लै हुन्छौ अब तिमी कराउँछौ किन। डिके दसौदी छेत्री ठाँटीका 3 दैलेखबाट भन्नुभएको छ। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। शरद चन्द्र दाहाल गजल होला जगल भएको छ, गजल पठाउनु भएको छ, म वाचन गर्न गइरहेको छु। रात रोयो दिन रोयो चारै प्रहर रोयो, रात रोयो दिन रोयो चारै प्रहर रोयो, तिमी गयौ टाढा टाढा सारा सहर रोयो, तिमी गयौ टाढा टाढा सारा सहर रोयो। छैन हात कसको समाउ फेरि एक्लिएर म, छैन हात कसको समाउ फेरि एक्लिए म, कलिलैमा मर्नु पर्दा मेरो रहर रोयो, कलिलैमा मर्नु पर्दा मेरो रहर रोयो। रिसाउने फकाउने खेल खेल्थ्यौँ हामी, रिसाउने फकाउने खेल खेल्थ्यौँ हामी, खोज्दै थियो उठ्न प्रेमको लहर रोयो, खोज्दै थियो उठ्न प्रेमको लहर रोयो। म उ त पाउँछ रे अलि अलि लहरको स्पर्श, उ त पाउँछ रे अलि अलि लहरको स्पर्श, देखेर मेरो छटपटी बगर रोयो, देखेर मेरो छटपटी बगर रोयो। न त तिमी छौ न म छु मूल नै सुकिसक्यो, न त तिमी छौ न त म छु मूल नै सुकिसक्यो, आफूभित्र भिजाउन बनाएथे नहर रोयो, आफूभित्र भिजाउन बनाएथे नहर रोयो। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। बुद्धि रेग्मी हाई भन्नुभएको छ, हाई अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। जोनु भण्डारी जगत नमस्कार भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्कार, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिपी अन्जान बुढाथोकी कडा वाचन भन्नुभएको छ, धेरै कडा भयो कि क्या हो। मुकेश निर्दोष न्यौपाने गजल कमेन्टमा छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। दिन पनि औँसी झैँ अन्धकार भएका छन्, दिन पनि औँसी झैँ अन्धकार भएका छन्, सधैँ मुटु रेट्ने खुकुरीका धार भएका छन्, सधैँ मुटु रेट्ने खुकुरीका धार भएका छन्। किन उसको अस्तित्व जालमा हुँदा पनि, किन उसको अस्तित्व जालमा हुँदा पनि अचेल न्याय नपाउने बारम्बार भएका छन्, अचेल न्याय नपाउने बारम्बार भएका छन्। महिनौ पछि लोड सेडिङ साँच्ची हुँदा पनि, महिनौ पछि लोड सेडिङ साँच्ची हुँदा पनि केही नगर्ने चुपचाप सरकार भएका छन्, केही नगर्ने चुपचाप सरकार भएका छन्। विदेशीको छोरो आउँछ या आउँदैन भोलि, विदेशीको छोरो आउँछ या आउँदैन भोलि, बाबा आमा चिन्ताले मारामार भएका छन्, बाबा आमा चिन्ताले मारामार भएका छन्। श्रीमतीको खुसीको लागि विदेश गइसक्दा, श्रीमतीको खुसीको लागि विदेश गइसक्दा फर्कदा परपुरुषसँग गद्दार भएका छन्, फर्कदा परपुरुषसँग गद्दार भएका छन्। मुकेश निर्दोष न्यौपाने हाल बिरानो मुलुक भन्नुभएको छ। उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। मुकेश निर्दोष न्यौपाने नमन सम्पूर्ण साहित्य प्रेमी अग्रजहरूमा न्यानो माया भन्नुभएको छ। सिबिजी छत्र तामु नमस्ते मिस, म पनि हेर्दैछु हजुरको लाइभ भन्नुभएको छ। नमस्ते मेरो तर्फबाट पनि अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। सङ्गम टङ्कु उदासी विष्ट वाह कति दामी स्वर समधुर आवाज भन्नुभएको छ। धन्यवाद सर। डिके दसौदी छेत्री मुकेश सर नमस्कार भन्नुभएको छ। मुकेश सर कता हुनुहुन्छ, नमस्कार फर्काउनु होला। सिबिजी छत्र तमु तुल्सा बुढाथोकि मिस हजुरसँग म साथी बन्न सक्छु भन्नुभएको छ। फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गरिदिन्छु ल। मुकेश निर्दोष न्यौपाने अर्को गजल कमेन्टमा छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। प्रिया किन लफडा भएको हो, घोच्ने तिखो काँडा भएको हो। प्रिया किन लफडा भएको हो, घोच्ने तिखो काँडा भएको हो। आफ्नो हौ भनेर दुनियाँ भुलाउने र पो इज्जत छाडा भएको हो। आफ्नो हो भनेर दुनियाँ भुलाउने र पो इज्जत छाडा भएको हो। डाक्टरहरूले उपचार गर्न नसकेर, डाक्टरहरूले उपचार गर्न नसकेर पढ्दा पढ्दै कता गइयो सरी सर कता हरायो वाचन गर्दा गर्दै म यहाँ अर्को गजल मुक्तक वाचन गर्न गइरहेको छु। धुवासरी उडेर सकियो जिन्दगी, धुवासरी उडेर सकियो जिन्दगी, उर्दी धागो चुडेर सकियो जिन्दगी, उर्दी धागो चुडेर सकियो जिन्दगी। आशा थियो पुग्नलाई गन्तव्यमा, आशा थियो पुग्नलाई गन्तव्यमा, सिसा जस्तै फुटेर सकियो जिन्दगी, सिसा जस्तै फुटेर सकियो जिन्दगी। मनोज लभली बोहरा छेत्री, सिद्धकुमार गाउँपालिका 4, चाँदे करेन्जी हाल सुर्खेत हुनुभएको छ। उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। र म अर्को गजल वाचन गर्न गइरहेकी छु। बरु कुल देवता रिसाए भने फकाउन सक्छु, बरु कुल देवता रिसाए भने फकाउन सक्छु, छाउ घर नपठाउ आमा फर्केर नआउन सक्छु, छाउ घर नपठाउ आमा फर्केर नआउन सक्छु। मेरो जस्तो मन बनाउन यो जुनी काफी छैन, मेरो जस्तो मन बनाउन यो जुनी काफी छैन, तिम्रो जस्तो हैसियत म केही दिनमा बनाउन सक्छु, तिम्रो जस्तो हैसियत म केही दिनमा बनाउन सक्छु। दृष्टिविहीन हुनुमा पनि बडो गर्व छ मलाई, दृष्टिविहीन हुनुमा पनि बडो गर्व छ मलाई, आँखा हुनेलाई अन्धकारबाट बाटो देखाउन सक्छु, आँखा हुनेलाई अन्धकारबाट बाटो देखाउन सक्छु। जाबो केटी भनेर नहेप है प्लास्टिक जस्ता मान्छेहरू, जाबो केटी भनेर नहेप है प्लास्टिक जस्ता मान्छेहरू, मैले चाहे भने मात्र सब थोक जलाउन सक्छु, मैले चाहे भने मात्र सब थोक जलाउन सक्छु। बबिता थापा हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। उमेशजङ छेत्री उहाँले पनि गजल छोड्नु भएको छ, म वाचन गर्न गइरहेकी छु। हार्नुपर्छ कहिले सधैँ सधैँ जित हुन्न, हार्नुपर्छ कहिले सधैँ सधैँ जित हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। सँगै मर्ने सँगै जिउने जति कसम खाए पनि, सँगै मर्ने सँगै जिउने जति कसम खाए पनि, साथै मर्ने संसारमा यो सृष्टिको रीत हुन्न, साथै मर्ने संसारमा यो सृष्टिको रीत हुन्न। भेटिएर छुटिनु संसारको नियम हो, भेटिएर छुटिनु संसारको नियम हो, जानी जानी कसैसँग नलिएको पिर्त हुन्न, जानी जानी कसैसँग नलिएको पिर्त हुन्न। सोचे जस्तो हुन्न जीवन वसन्तको बहार जस्तै, सोचे जस्तो हुन्न जीवन वसन्तको बहार जस्तै, तुसारोले ढाकेपछि बिहानीको शीत हुन्न, तुसारोले ढाकेपछि बिहानीको शीत हुन्न। उहाँलाई पनि मिठो गजलका लागि धेरै धेरै धन्यवाद। तिम्रो जीवनसाथीमा आज कार्यक्रम भव्य भएको छ, अझै सेयर गरिदिनु होला, धन्यवाद भन्नुभएको छ। सबैले सेयर गरेर साथ दिनुहोला। डम्बर रावत, नमस्कार बहिनी, म गुजरातबाट हो भन्नुभएको छ। नमस्ते दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला। हराएको मान्छे मिस 108 जनाले लाइभ हेरिरहनु भएको छ भन्नुभएको छ। धन्यवाद सम्पूर्ण लाइभ हेरेर बस्नुभएका साहित्यिक मनहरूमा। सुनिल खडायत हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो। निराजन छेत्री निशान हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नवीन घायल मलेसियादेखि हेरिरहेको छु हजुरको कार्यक्रम भन्नुभएको छ, अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनुहोला। मुकेश निर्दोष न्युपाने फेरि पनि नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ। उमेशजङ छेत्री मुक्तक आफ्नो कामलाई सहर्ष आफै गर्नुपर्छ। मुक्तक आफ्नो काम, मुक्तक लेख्नुभएको छ, आफ्नो काम सहर्ष आफै गर्नुपर्छ, क्षणिक होइन पुरा वर्ष आफै गर्नुपर्छ, क्षणिक होइन पुरा वर्ष आफै गर्नुपर्छ। यो दुनियाँ सुखमा सजिलो साथ दिन्छ, यो दुनियाँ सुखमा सजिलै साथ दिन्छ, परन्तु दुःखमा सङ्घर्ष आफै गर्नुपर्छ, परन्तु दुःखमा सङ्घर्ष आफै गर्नुभएको छ। उहाँलाई पनि मिठो मुक्तका लागि धेरै धेरै धन्यवाद। योगेन्द्र छेत्री वा राम्रो छ भन्नुभएको छ, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। शरद चन्द्र दाहाल अर्को गजल कमेन्ट गर्नुभएको छ, म वाचन गर्न गइरहेको छु। तिमी बिनाको त्यो फुल के काम, तिमी बिनाको त्यो फुल के काम, मानिसका यी हुल के काम, मानिसका यी हुल के काम। पूजा गर्न महादेव नै नभए, पूजा गर्न महादेव नै नभए, यी डमरू त्रिशूल के काम, यी डमरू त्रिशूल के काम। पिरतीका खेलमा मेरै जित भए, पिरतीका खेलमा मेरै जित भए, पीडाका खात तिखा शूल के काम, पीडाका खात तिखा शूल के काम। हरेक छाया उनकै लाग्छ जब, हरेक छाया उनकै लाग्छ जब, फेरि भेट्ने बाचा कबुल के काम, फेरि भेट्ने बाचा कबुल के काम। हजार गल्ती सब माफ भए, हजार गल्ती सब माफ भए, जानी जानी गरेका यी भुल के काम, जानी जानी गरेका यी भुल के काम। वाह कति मिठो गजल है भन्नुभएको छ ओली खड्का, उहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हराएको मान्छे गजल कमेन्ट गर्नुभएको छ, म वाचन गर्न गइरहेको छु। पत्थरले दिल लाग्दैन यहाँ नभिजाउ आँसुले, पत्थरले दिल गल्दैन यहाँ नभिजाउ आँसुले, केही जोड चल्दैन यहाँ नभिजाउ आँसुले, केही जोड चल्दैन यहाँ नभिजाउ आँसुले। समय बलवान थियो कमजोरी तिम्रो हो, समय बलवान थियो कमजोरी तिम्रो हो, बुढो रुख ढल्दैन यहाँ नभिजाउ आँसुले, बुढो रुख ढल्दैन यहाँ नभिजाउ आँसुले। हलुका हुँदैन जबसम्म खेल्दैनौ मन, हलुका हुँदैन जबसम्म खेल्दैनौ मन, दिग्भ्रान्ति जल्दैन यहाँ नभिजाउ आँसुले, दिग्भ्रान्ति जल्दैन यहाँ नभिजाउ आँसुले। के जल्थ्यो र दियो खप्परै फोडेपछि नि, के जल्थ्यो र दियो खप्परै फोडेपछि नि, तेल बिना बल्दैन यहाँ ननिभाउ आँसुले, तेल बिना बल्दैन यहाँ नभिजाउ आँसुले। ढुङ्गामा दिलभित्र रोपेको बिरुवा हुर्की, ढुङ्गान दिलभित्र रोपेको बिरुवा हुर्की, के देला फल फल्दैन नभिजाउ आँसुले, के देला फल फल्दैन यहाँ नभिजाउ आँसुले। बखत कठायत विशाला दैलेखदेखि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। सपना शर्मा हेलो नमस्कार भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्कार, अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृष्ण थापा मगर हेलो हजुर नमस्ते भन्नुभएको छ, नमस्ते, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला। सपना शर्मा हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो नमस्कार भन्नुभएको छ। सपना श्रेष्ठ मेरो तर्फबाट पनि नमस्कार, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनिल जीसी हेलो भन्नुभएको छ, हेलो। ओमलाल गुड छ है बहिनी भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मगर प्रशान्त लौ दामी छ है सोल्टिनी भन्नुभएको छ, धन्यवाद सोल्टी। तिम्रो जीवन साथीमा वाह वाह भन्नुभएको छ, धन्यवाद सर। मानदेव विशी हेलो हाई दर्शन नमस्कार हजुर, म इन्डियाबाट हजुर हेर्दैछु भन्नुभएको छ, धन्यवाद हजुरलाई, दर्शन नमस्कार, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सकेसम्म सेयर गरिदिनु होला।
मुक्त पढ्नु
निराजन छेत्री निशान मुक्तकले पठाउनु भएको छ, म वाचन गर्न गइरहेको छु। नाकमा नथिया लगाएर मक्ख पारी, नाकमा नथिया लगाएर मक्ख पारी, ओठमा मुस्कान बगाएर मक्ख पारी, ओठमा मुस्कान बगाएर मक्ख पारी, के थियो जादु कुन्नी एकछिन त हलचल भयो, के थियो जादु कुन्नी एकछिन त हलचल भयो, प्रेम भाव दिलमा जगाएर मक्ख पारी, प्रेम भाव दिलमा जगाएर मक्ख पारी। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। सुनिल जीसी वा गुड भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। दीपक रावल वाउ कति मिठो गजल बहिनीको नमस्ते भन्नुभएको छ, नमस्ते धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। दामी हुनुहुन्छ हजुर कृष्ण थापा मगरले भन्नुभएको छ। म त्यति दामी त थिएन, कताबाट दामी देख्नुभयो। र म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। आजभोलि कोही सल्क्या छ र हो कि, आजभोलि कोही सल्क्या छ र हो कि, रात दिन तिम्रै पछि पल्क्या छ र हो कि, रात दिन तिम्रै पछि पल्क्या छ र हो कि, जागर पनि हराएको के कारणले हो तिम्रो, जागर पनि हराएको के कारणले हो तिम्रो, तिम्रो मन अर्कैसँग ढल्क्या छ र हो कि, तिम्रो मन अर्कैसँग ढल्क्या छ र हो कि। डीके दसौदी छेत्री दैलेखदेखि हुनुहुन्थ्यो, उहाँलाई मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। र म अर्को मुक्तक वाचन गर्न गइरहेको छु। मौसम जस्तै बदलिएकोमा बहुत दुःख लाग्यो, मौसम जस्तै बदलिएकोमा बहुत दुःख लाग्यो, हाँसो अनि पीडा दिएकोमा बहुत दुःख लाग्यो, हाँसो अनि पीडा दिएकोमा बहुत दुःख लाग्यो। जसलाई अर्म पर्म आफन्तको लिस्टमा राख्थे, जसलाई अर्म पर्म आफन्तको लिस्टमा राख्थे, उसैले घाउमा नुन छर्किएकोमा बहुत दुःख लाग्यो, उसैले घाउमा नुन छर्किएकोमा बहुत दुःख लाग्यो। मुना छेत्री दार्चुलादेखि हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। तिलक रोका मगर दिदी हजुरको गजल मन पर्यो, के म हजुरलाई फ्रेन्ड बनाउन सक्छु भन्नुभएको छ।
सक्नुहुन्छ।
सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गरिदिन्छु। कुलबहादुर राणा हजुरसँग म साथी बन्न सक्छु भन्नुभएको छ, साथी बन्न सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, एक्सेप्ट गरिदिन्छु। उमेश छेत्री हेलो दर्शन, म सल्यान कुमार गाउँपालिकादेखि है, इन्डियाबाट हेर्दैछु मिस भन्नुभएको छ। दर्शन नमस्ते, म नि सल्यानबाट हो, कुमार गाउँपालिका कतादेखि हुनुहुन्छ? नवीन बुढाथोकी नमस्ते, म हाल मलेसियादेखि सुन्दैछु, मेरो घर कोर्ती भन्नुभएको छ। नमस्ते, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सकेसम्म सेयर गरिदिनु होला भन्न चाहन्छु। प्रेम उपसे अप्से बबाल दामी भन्नुभएको छ, thank you sir. हराएको मान्छे 207 जनाले लाइभ हेरिरहेका छन् मिस भन्नुभएको छ।
207 जनाले हेर्नुभएको छ अरे। सम्पूर्ण मेरो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
सबैलाई एकदम धन्यवाद।
सुरज गिरी कता गयो त भन्नुभएको छ, के हरायो फेरि? हामी यस्ती हो दामी छ भन्नुभएको छ, धन्यवाद। कृष्ण थापा मगर गिल्ल्याउनु न हजुर भन्नुभएको छ, अहिले समय भएअनुसार म गिल्ल्याउँछु है।
के भयो?
सुरज गिरी नमस्कार हजुर भन्नुभएको छ, नमस्कार। प्रेम अफसेट लैबरी लै लै भन्नुभएको छ, नाच्नुहोस् पनि है। निराजन छेत्री निशान चक भन्नुभएको छ, म त्यति चक त थिएन। र म अर्को गजल वाचन गर्न गइरहेको छु। कुरी बसेको छु इसारा कसैको, कुरी बसेको छु इसारा कसैको, पाउँछु कि भनी सहारा कसैको, पाउँछु कि भनी सहारा कसैको। खोज्दैछु बस्न अन्तर मनभित्र, खोज्दैछु बस्न अन्तर मनभित्र, बनेर चन्द्र अनि तारा कसैको, बनेर चन्द्र अनि तारा कसैको। भुलेर सबथोक पनि भुलिएन, भुलेर सबथोक पनि भुलिएन, नजरै नजरका झटारा कसैको, नजरै नजरका झटारा कसैको। प्यासीहरूले मेटाउँदै म प्यास, प्यासीहरूले मेटाउँदै म प्यास, रित्तिँदैनन् फेवा रारा कसैको, रित्तिँदैनन् फेवा रारा कसैको। भन्दैछ गरिब चाहियो राहत, भन्दैछ गरिब चाहियो राहत, भो भो पुग्यो अब तारा कसैको, भो भो पुग्यो अब तारा कसैको। बचाइ परान उम्किँदैछ सिकार, बचाइ परान उम्किँदैछ सिकार, चिनेर पासो पनि चारा कसैको, चिनेर पासो अनि चारा कसैको। शरदचन्द्र दाहाल कुमाख गाउँपालिका 6 बडा गाउँदेखि हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। मगर प्रशान्त कुन ठाउँदेखि होला सोल्टिनी साह्रै राम्रो भन्नुभएको छ। कुमाख गाउँपालिका 5 सल्यानदेखि, हाल चाहिँ म नेपालगञ्ज छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। बलबहादुर रावत सानो मुक्तक छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। आफ्नै माया आफैलाई तरबार भएदेखि, आफ्नै माया आफैलाई तरबार भएदेखि, म झुपडी महारानी दरबार भएदेखि, म झुपडी महारानी दरबार भएदेखि। बेसहारा भएको छु म त बेघर भएको छु, बेसहारा भएको छु म त बेघर भएको छु, भगवान कसम कृपा तिम्रो घरबार भएदेखि, भगवान कसम प्रिया तिम्रो घरबार भएदेखि। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। Magar Kusum nice program so I like भन्नुभएको छ, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। रसाइली विशान्त नाइस भन्नुभएको छ, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। एका रोका हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो। भीम रसाइली सिस नमस्कार, मेरो नाम चाहिँ भीम रसाइली हो, घर चाहिँ रामेछाप पिर्ती हो र हाल अहिले दार्जिलिङबाट हजुरको पहिलोचोटि लाइभ हेर्दैछु भन्नुभएको छ। नमस्कार मेरो तर्फबाट पनि। साताको एक दिन लाइभ आउने गर्छ, सधैँ हेरेर साथ दिनुहोला र अन्तिमसम्म हेरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला भन्न चाहन्छु। सुनिल जोशी हेलो भन्नुभएको छ, हाई मेरो तर्फबाट। अधुरो सपना ढिला आए है नमन मेरो पनि मिसलाई भन्नुभएको छ, धन्यवाद सर नमन, अब अन्तिमसम्म हेरेर साथ दिनुहोला। टङ्का खड्का हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो। उमेश एसकेटी हाई मिस भन्नुभएको छ, हाई। रसाइली विशान्त म केटिएमबाट घर सल्यान भन्नुभएको छ, जहाँबाट हुनुहुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिपेन्द्र खड्का एकदम राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरज गिरी ढिलो आयो कडा आयो भन्नुभएको छ, त्यति कडा आयो भए झटारो लाग्ला है। अधुरो सपना गजल लेख्नु भएको छ, म वाचन गर्न गइरहेको छु। वसन्त ऋतुसँगै हर्ष र उल्लास आउन् शुभकामना, वसन्त ऋतुसँगै हर्ष र उल्लास आउन् शुभकामना, सबैको घर घरमा खुसियाली छाउन् शुभकामना, सबैको घर घरमा खुसियाली छाउन् शुभकामना। विकृति र विखण्डको नेपाल आमा रोएकी छन्, विकृति र विखण्डनले नेपाल आमा रोएकी छन्, आँसु पुछिदिने वीर सपुतहरू पाउन् शुभकामना, आँसु पुछिदिने वीर सपुतहरू आउन् शुभकामना। अन्यायमा परेका ती निर्दोषहरूले अब सधैँ, अन्यायमा परेका ती निर्दोषहरूले अब सधैँ न्यायसँगै मुक्ति पाउन् शुभकामना, न्यायसँगै मुक्ति पाउन् शुभकामना। शोषण गर्दै हिँडेका यी धरतीका बोझहरू अब, शोषण गर्दै हिँडेका यी धरतीका बोझहरू अब एकाएक गरी घट्दै जाउन् शुभकामना, एकाएक गरी घट्दै जाउन् शुभकामना। नयाँ वर्ष 2077 सालमा सबै मिली अब, नयाँ वर्ष 2077 सालमा सबै मिली अब निर्दोष र दोषी छुट्याउने कानुन बनाउन् शुभकामना, निर्दोष र दोषी छुट्याउने कानुन बनाउन् शुभकामना। रिना खनाल हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। शङ्कर न्यौपाने वाउ दामी भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। बोहरा प्रकाश हेलो, म करेलाबाट सन्चै हो भन्नुभएको छ। म सन्चै छु, हजुर पनि सन्चै हुनुहोला भन्ने कामना छ। शरदचन्द्र दाहाल मुक्तक पठाउनु भएको छ। तिमीसँग बस्दा चलचल गरेको याद छ, तिमीसँग बस्दा चलचल गरेको याद छ, एउटै गाडीमा बस्दा वर सरेको याद छ, एउटै गाडीमा बस्दा वर सरेको याद छ। तिमी सजिलै नबिर्सिनु है ती क्षणहरू, तिमी सजिलै नबिर्सिनु है ती क्षणहरू, नछुट्ने मायाको बिउँ छरेको याद छ, नछुट्ने मायाको बिउँ छरेको याद छ। र अर्को मुक्तक पनि पठाउनु भएको छ। शान्तिनगर अन्जान बस्तीको छेन, शान्तिनगर अन्जान बस्तीको छेन, त्यही कुरा माया प्रेम अस्तिको छेन, त्यही कुरा माया प्रेम अस्तिको छेन। केही भुल्न सकेको छैन अझै पनि, केही भुल्न सकेको छैन अझै पनि, तिम्रो र मेरो प्रेममा गस्तीको छेन, तिम्रो र मेरो प्रेममा गस्तीको छेन। मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। निराजन छेत्री निशान बरै नि भन्नुभएको छ, के भयो निराजनजी? निर्मल खड्का नमस्ते बहिनी महद्राबादबाट भन्नुभएको छ, नमस्ते, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म अर्को गजल वाचन गर्न गइरहेको छु। आमा बाबा भएर नि खुसी लुटिएको हो, आमा बाबा भएर नि खुसी लुटिएको हो, 24 वर्षको उमेरमै सिन्दुर पुछिएको हो, 24 वर्षको उमेरमै सिन्दुर पुछिएको हो। जुन दिन मनको मान्छे संसार छोडी जाँदा मेरो, जुन दिन मनको मान्छे संसार छोडी जाँदा मेरो, शिरको सिन्दुर रक्तस्राव आँसुले पुछिएको हो, शिरको सिन्दुर रक्तस्राव आँसुले पुछिएको हो। मेरो आँसु अनि रोदनको माहौलमा आफ्नाले पनि, मेरो आँसु अनि रोदनको माहौलमा आफ्नाले पनि, पिट्दै ताली बन्दै शत्रुलाई लास घेरिएको हो, पिट्दै ताली बन्दै शत्रु आई लास घेरिएको हो। मनका सपनाहरू चकनाचुर भएदेखि नै आज, मनका सपनाहरू चकनाचुर भएदेखि नै आज, मलाई यो दुनियाँबाट अपहेलित हेपिएको हो, मलाई यो दुनियाँबाट अपहेलित हेपिएको हो। सुनौलो त्यो मनको दरबार हाम्रो घरबाट हजुर, सुनौलो त्यो मनको दरबार हाम्रो घरबार हजुर, छुट्दा अनेक थरी कुरा मलाई सोचिएको हो, छुट्दा अनेक थरी कुरा मलाई सोचिएको हो। लाग्थ्यो भन्थे पनि जिन्दगीको गन्तव्य मेटिँदैन, लाग्थ्यो भन्थे पनि जिन्दगीको गन्तव्य मेटिँदैन, तर मेरो त बीच बाटोमै गन्तव्य मेटिएको हो, तर मेरो त बीच बाटोमै गन्तव्य मेटिएको हो। सुनाउँदा पीर दुःख सोच्दा मजाक सधैँ सबैले, सुनाउँदा पीर दुःख सोच्दा मजाक सधैँ सबैले, अब आफ्नै कुण्ठित पार्छु भनी पस्किएको हो, अब आफै कुन्ठी पार्छु भनी पस्किएको हो। रिना खनाल हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। अधुरो सपना, आहा मिठो वाचन भन्नुभएको छ, धन्यवाद। नमस्कार हजुर, सानपा 10 तुयाल खर्क सल्यान घर, हाल मलेसियाबाट हेरिरहेको छु भन्नुभएको छ। नमस्कार, धन्यवाद हजुरलाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुकेश न्यौपाने मुक्तक छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। यो देश लिलाम गर्नेले नाम कमाएका छन्, यो देश लिलाम गर्नेले नाम कमाएका छन्, शहीदको रगतले कसैले कहिले दाम कमाएका छन्, शहीदको रगतले कहिले दाम कमाएका छन्। यो भित्तामा टाँसिएको शालिगमा राम्ररी हेर न, यो भित्तामा टाँसिएको शालिगमा राम्ररी हेर न, दुष्टहरूकै हितमा लडेर बेकाम कमाएका छन्, दुष्टहरूकै हितमा लडेर बेकाम कमाएका छन्। मुकेश निर्दोष न्यौपाने, उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। कमल सोधारी, आहा मिठो वाचन भन्नुभएको छ, धन्यवाद उहाँलाई। पवन कुमार हटुवाल, हाई सिस्टर भन्नुभएको छ, हाई दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुकेश निर्दोष न्यौपाने मुक्तक छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। कलियुगका मन्त्री पनि हिरा भएका छन्, कलियुगका मन्त्री पनि हिरा भएका छन्, गर्दाखेरि पापै पापका किरा भएका छन्, मर्दाखेरि पापै पापका किरा भएका छन्। पूर्व पश्चिम उत्तर दक्षिण एसियाली सबै, पूर्व पश्चिम उत्तर दक्षिण एसियाली सबै टुक्रिएको मुटु जस्तै चिरा भएका छन्, टुक्रिएको मुटु जस्तै चिरा भएका छन्। मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद। मुकेश निर्दोष न्यौपाने, राम्रो छ मिस वाचन एकदम भन्नुभएको छ, धन्यवाद sir. Shikhar Jang, hello where are you from Ludi भन्नुभएको छ। I am from Nepalgunj भन्नुपर्छ। रबिन बिन्दास अयादी, हेलो के छ हजुर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु, हजुरलाई कस्तो छ? अन्तिमसम्म हेरेर साथ दिनुहोला। लोकेश छेत्री हाई भन्नुभएको छ, मेरो तर्फबाट पनि हाई। रबिन बिन्दास आयादी, मेरो घर अछाम हो है, हाल भारतबाट भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी अलिकति
र म अर्को गजल वाचन गर्न गइरहेको छु। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी।
जोडिसक्यो।
हिजो भएन अब त केही हुन्छ होला भनी, हिजो भएन अब त केही हुन्छ होला भनी, आश विश्वासमा पर्दा पर्दै सकिन्छ जिन्दगी, आश विश्वासमा पर्दा पर्दै सकिन्छ जिन्दगी। कुन ठाउँ गए सुखको दिन आउँछ सोची, कुन ठाउँ गए सुखको दिन आउँछ सोची, आइपर्ने जङ्घार तर्दा तर्दै सकिन्छ जिन्दगी, आइपर्ने जङ्घार तर्दा तर्दै सकिन्छ जिन्दगी। अरूलाई प्रकाश दिने जलेको त्यो मैनसरी, अरूलाई प्रकाश दिने जलेको त्यो मैनसरी, पग्लिएर आफू झर्दा झर्दै सकिन्छ जिन्दगी, पग्लिएर आफू झर्दा झर्दै सकिन्छ जिन्दगी। चाहना पुरा हुँदा खुसीका नहुँदा दुःखका, चाहना पुरा हुँदा खुसीका नहुँदा दुःखका, नयनहरू आँसुले भर्दा भर्दै सकिन्छ जिन्दगी, नयनहरू आँसुले भर्दा भर्दै सकिन्छ जिन्दगी। सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, तर मृत्युसँग नै डर्दा डर्दै सकिन्छ जिन्दगी, तर मृत्युसँग नै डर्दा डर्दै सकिन्छ जिन्दगी। शरदचन्द्र दाहाल हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो गजलको लागि धेरै धेरै धन्यवाद। गणेश विशी वाउ मन छुने लाइन भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
शेरबहादुर थापा वाउ गुड भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुकेश निर्दोष न्युपाने करोड भन्नुभएको छ। ईश्वर ढकाल आइसियु हाई भन्नुभएको छ, मेरो तर्फबाट पनि हाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला। बेस्ट बोरो विनोद हेलो भन्नुभएको छ, हेलो मेरो तर्फबाट पनि। तिम्रो मुटुको धड्कन हेलो भन्नुभएको छ, हेलो मेरो तर्फबाट पनि। कृष्ण जी मगर खर्च खायौ भन्नुभएको छ, मैले खाएको छैन, अब लाइभबाट गएपछि खान्छु, हजुरले खानुभयो? धन मगर हेलो बहिनी नमस्कार, क्या मिठो छ बहिनी, म दुबईबाट हेर्दैछु भन्नुभएको छ। नमस्कार दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सकेसम्म सेयर गरिदिनु होला। बिएसएन मोहन गिल हेलो सिस भन्नुभएको छ, हाई दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। युभव राज दामी छ है बहिनी भन्नुभएको छ, धन्यवाद दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा गीत गाउन है नक्कली भन्नुभएको छ रमेश परियार।
सकेसम्म गाइदिन्छु।
म सकेसम्म पछि गीत गाउने कोसिस नै गर्छु, नसके सरी गाइन नभन्नु ल। सोझो म धेरै राम्रो छ हजुर, कहाँदेखि हो भन्नुभएको छ। धन्यवाद हजुरलाई मन पराइदिनु भएको, म यता सल्यानदेखि हो। विदुर छेत्री मेरो घर अर्घाखाँची हो, हाल म इन्डियाबाट हो भन्नुभएको छ। धन्यवाद हजुरलाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुकेश निर्दोष न्युपाने कार्यक्रममा नयाँ पाहुनालाई स्वागत छ। साहित्य नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा सुनेर साथ दिनुहोला भन्नुभएको छ, सबैले सुनेर साथ दिनुहोला। धनबहादुर थापा नाइस भन्नुभएको छ, thank you दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मगर खुमन ब्युटिफुल प्रोग्राम भन्नुभएको छ, धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। जीके दसौदी छेत्रीले मुक्त कमेन्ट गर्नुभएको छ, म वाचन गर्न गइरहेको छु। तिमी रोएपछि म हाँस्ने कसरी, तिमी रोएपछि म हाँस्ने कसरी, छोडी गए तिमीले म बाँच्ने कसरी, छोडी गए तिमीले म बाँच्ने कसरी, तिम्रो तस्बिर बसेको छ मेरो दिलभित्र, तिम्रो तस्बिर बसेको छ मेरो दिलभित्र, आज अर्कैको तस्बिर म टाँस्ने कसरी, आज अर्कैको तस्बिर म टाँस्ने कसरी। जीके दसौदी खाँची काँध दैलेखदेखि भन्नुभएको छ, उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। तिम्रो जीवनसाथीमा सबैलाई नमस्कार, सबैले सेयर गरिदिनु होला भन्नुभएको छ, सबैले सेयर गरिदिनु होला। उमेशजङ छेत्री मुक्तक छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। छोरा नपाउँदा श्रीमती कुटिएको देख्छु, छोरा नपाउँदा श्रीमती कुटिएको देख्छु, घरभित्रै नारी लुटिएको देख्छु, घरभित्रै नारी लुटिएको देख्छु। छोराछोरी एउटै हुन् किन बुझ्दैनन्, छोराछोरी एउटै हुन् किन बुझ्दैनन्, छोरा नपाएर सम्बन्ध छुटिएको देख्छु, छोरा नपाएर सम्बन्ध छुटिएको देख्छु। उहाँलाई पनि मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अरुण सनेगो हेलो सिस भन्नुभएको छ, हाई दादा। मुकेश निर्दोष न्युपाने महतारिया वाचन गर मिस भन्नुभएको छ, नहतारिएर वाचन गर मिस भन्नुभएको छ।
हतारिएको छ।
त्यति हतारिएको त छैन। सोमराज भण्डारी हेलो नमस्कार सिस, म मलेसियाबाट भन्नुभएको छ। नमस्कार दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अर्जुन ध्रुव हजुर दर्शन नमस्ते, आरामै हुनुहुन्छ के? म हजुरको साथी बन्न सक्छु होला? अहिले म भारतको मुम्बईदेखि हो, नेपाल घर गुल्मी भन्नुभएको छ। दर्शन नमस्ते, उहाँलाई पनि साथी बन्न चाहनुहुन्छ भने फ्रेन्ड रिक्वेस्ट गर्नुहोला, साथी बन्न सकिन्छ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। अभिषेक भुजाल ओहो सिस भन्नुभएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला दादा।
बाबा।
मिनबहादुर थापा मिलन कविता छोड्नु भएको छ, म वाचन गर्न गइरहेको छु। मेरो देश कहाँ छ?
मेरा चित्कारहरूलाई मजाक ठानेर, मेरा चित्कारहरूलाई मजाक ठानेर तोपका सालिम बढाउने यी मेरा देशका शासकहरू, जब एक दिन तिमी शासकबाट शालिग हुनेछौ, जब एक दिन तिमी शासकबाट शालिग हुनेछौ, अनि मैले सोध्नेछु, सोध्नेछु तिमीलाई भोक लाग्यो कि भनेर सोध्नेछु। अनि मैले सोध्नेछु, सोध्नेछु तिमीलाई भोक लाग्यो कि भनेर सोध्नेछु। प्यास लाग्यो कि भनेर सोध्नेछु, तिमी कुन देशका नागरिक बस्ने। प्यास लाग्यो कि भनेर सोध्नेछु, तिमी कुन देशका नागरिक बस्ने। स्वर्ग जाँदैछौ भनेर के तिमी मलाई यसको जवाफ दिन सक्छौ? स्वर्ग जाँदैछौ भनेर के तिमी मलाई यसको जवाफ दिन सक्छौ? पक्कै जवाफ हुने छैन तिमीसँग, पक्कै जवाफ हुने छैन तिमीसँग। तर मैले तिमीलाई मरेपछि तिमीमाथि, तर पनि मैले तिमीलाई मरेपछि तिमीमाथि यति दया गरे, तिमीप्रति सहानुभूति राखे, तर आज मलाई मरेका मान्छेहरूलाई भन्दा घृणित व्यवहार गरियो। मैले भोको पेटमा खाली खुट्टामा पैतलामा फोका उठाएर सयौँ माइल यात्रा पार गरिरहँदा, पैतलामा फोका उठाएर सयौँ माइल यात्रा पार गरिरहँदा मलाई कसैले सोधेन तिमीलाई भोक लाग्यो कि भनेर, मलाई कसैले सोधेन तिमीलाई भोक लाग्यो कि भनेर, कसैले सोधेन तिमीलाई प्यास लाग्यो कि भनेर, कसैले सोधेन तिमीलाई प्यास लाग्यो कि भनेर, न मलाई कसैले सोध्यो तिमी कुन देशका नागरिक हौ भनेर, न मलाई कसैले सोध्यो कुन देशका नागरिक हौ भनेर। तर मलाई भन्न मन लागेको छ मेरो देश छैन भनेर, तर मलाई भन्न मन लागेको छ मेरो देश छैन भनेर। मलाई नै थाहा छैन कि म कुन देशको नागरिक हुँ भनेर, मलाई नै थाहा छैन कि म कुन देशको नागरिक हुँ भनेर। यदि मेरो देश हुँदो हो त मैले मेरो देशमा, यदि मेरो देश हुँदो हो त मैले मेरो देशमा सायद भोको हुनु पर्थेन, प्यासले नआत्तिनु पर्थेन, प्यासले अत्तालिनु पर्थेन र सायद खाली खुट्टाले लामो दूरीको बाटो हिँड्नु पर्थेन। मलाई थाहा छ सायद मेरो देश, मलाई थाहा छ सायद मेरो देश संसारको कुनामा कतै छ, त्यो मलाई मात्र थाहा छ। त्यसैले आज म देशभित्रको अनागरिक भएको छु, त्यसैले म आज देशभित्रको अनागरिक भएको छु। मोबाइलै चल्दैन। देशको माटो कुल्चन्छु भन्दा पनि कुल्चिन नपाउने भएको छु, देशको माटो कुल्चन्छु भन्दा पनि कुल्चिन नपाउने भएको छु, मर्छु भन्दा पनि मर्न नपाउने भएको छु, मर्छु भन्दा पनि मर्न नपाउने भएको छु। आमा र बा मर्दा बा र आमालाई दागबत्ती दिन अयोग्य भएको छु, बा र आमालाई दागबत्ती दिन अयोग्य भएको छु। बा आमाको क्रिया बस्न नपाउने भएको छु, किनकि मेरो देश छैन। बा आमाको क्रिया बस्न नपाउने भएको छु, किनकि मेरो देश छैन। मलाई मेरो देशको माटो कुल्चने अधिकार छैन, मलाई मेरो देशको माटो कुल्चने अधिकार छैन। म यो देशको नागरिक रहिन, त्यसैले मेरो एउटा प्रश्न तिमीलाई। म यो देशको नागरिक रहिन, त्यसैले मेरो एउटा प्रश्न तिमीलाई। यी शासकहरू भनिदेऊ न त्यो मेरो देश कहाँ छ, यी शासकहरू भनिदेऊ न त्यो मेरो देश कहाँ छ। जहाँ म देश तिमीलाई भेट्ने बित्तिकै, जहाँ म देश तिमीलाई भेट्ने बित्तिकै गर्ल्याम्म अँगालो हालेर आमा तिम्रो छातीमा टाँसिएर क्वाँ क्वाँ गरेर धक फुटुन्जेल रुन मन छ। अनि गुम्सिएका पिरहरू लागेका चोटहरूका निशान नरहे गरी सर्लक्क पखाल्न मन छ। यो गरौँ भावीको बोझ तिम्रो काखमा, यो गह्रौँ भावीको बोझ तिम्रो काखमा, बिसाउन मन छ र त सोध्न मन छ, ए मेरा देशका शासकहरू भनिदेऊ न मलाई त्यो मेरो देश कहाँ छ, जहाँ म नागरिक भएको गर्व गर्न सकु, जहाँ म नागरिक भएको गर्व गर्न सकु, मेरो माटो कुल्च्न सकु अनि मेरै देशको माटो देह त्याग गर्न सकु। म यही प्रश्नको जवाफ खोजिरहेको छु कि भनिदेऊ त्यो मेरो देश कहाँ छ, मेरो देश कहाँ छ। टिकापुर कैलाली भन्नुभएको छ। उहाँलाई मिठो कविताको लागि धेरै धेरै धन्यवाद। मुकेश न्यौपाने मुक्तक लेख्नु भएको छ, म वाचन गर्न गइरहेको छु। जाउँ हिँड मेरा अछाम सहर हुँदैन, जाउँ हिँड मेरा अछाम सहर हुँदैन, मरुभूमि साँच्चै बस्ने रहर हुँदैन, मरुभूमि साँच्चै बस्ने रहर हुँदैन। ससुराली बस भनी बडो फुर्ती, ससुराली बस भनी बडो फुर्ती, कोदो रोटी खानुपर्छ जहर हुँदैन, पर्छ जहर हुँदैन। मुकेश निर्दोष न्यौपाने असमदेखि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। चामलिङ यिनको I love you कान्छी भन्नुभएको छ, को कान्छा हो, लभ you to. Suraj Chhetri दामी छ बहिनी भन्नुभएको छ, thank you दादा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइभ गर्ने टाइम कति हो खासमा तुलसाजी भन्नुभएको छ, अब लाइभ टाइम पनि सकिसकेको छ। मुकेश निर्दोष Neupane I like you program भन्नुभएको छ, धन्यवाद सर।
अहिलेसम्म जसले हेरेर साथ दिनुभयो उहाँ सबैलाई धन्यवाद।
Mukesh Nirdosh Neupane because but I am very very happy भन्नुभएको छ, thank you. Ram भाइ thank you भन्नुभएको छ, स्वागत छ। शरदचन्द्र दाहाल तिमी आयौ यसरी नै हात समायौ यसरी नै, तिमी आयौ यसरी नै हात समायौ यसरी नै, गुलाब झैँ फकिए म तिमी मुस्कुरायौ यसरी नै, गुलाब झैँ फकिए म तिमी मुस्कुरायौ यसरी नै, मधुर धुनमा मन नाच्यो तिमी गुनगुनायौ यसरी नै, मधुर धुनमा मन नाच्यो तिमी गुनगुनायौ यसरी नै, देख्दैछु म उज्यालो मात्र प्रकाश फिजायौ यसरी नै, देख्दैछु म उज्यालो मात्र प्रकाश फिजायौ यसरी नै, म पनि अब तिमी नै भए पिर्ती लगायौ यसरी नै, म पनि अब तिमी नै भए पिर्त लगायौ यसरी नै, मुक्त भए भावसागरबाट बन्धन फुकायौ यसरी नै, मुक्त भए भावसागरबाट बन्धन फुकायौ यसरी नै। मिठो गजलको लागि धेरै धेरै धन्यवाद। अधुरो सपना धन्यवाद मिस, मिठो वाचनको लागि भन्नुभएको छ, स्वागत छ सर। उमेशजङ छेत्री मुक्त पठाउनु भएको छ, वाचन गर्न गइरहेको छु। छोरा नपाउँदा श्रीमती कुटिएको देख्छु, छोरा नपाउँदा श्रीमती कुटिएको देख्छु, घरभित्रै नारी लुटिएको देख्छु, घरभित्रै नारी लुटिएको देख्छु। दोहोऱ्याएर मुक्तक पठाउनु भएछ, म वाचन गर्दिनँ, टाइम थोरै छ। शम्भु पाउँदै अलप जो मैले भएको थियो, भोको गिद्ध बनेछ आज खुकुरी क्व क्व बस्ने भयो। भेटी थाप्न मिलेन भन्दा विषले लट्ठै पुजारीहरू, भान्सा बन्द हुँदा बिना डलरले हैरान चर्नेहरू, साह्रै कट्टरता भयो मस्जिदे लर्को अटेरी भयो, प्यारो सुन्दर यो महासागरमा बेहाल पार्ने भयो। छैनन् पार्लरका दराज भरिला नारी झुसिला भए, धरतीका सब रोग निर्मूल हुँदा ग्रान्डी त खाली रहे। धेरै ज्यान बचे चरा र पशुका हावा भयो कञ्चन, बेला यो नानीको छ तैपनि हरे प्यारो भयो नन्दन। शम्भु गजुरेल नुवाकोटदेखि हुनुहुन्थ्यो, उहाँलाई पनि मिठो कविताको लागि धेरै धेरै धन्यवाद। गोर्खाली भगवान हेलो बहिनी भन्नुभएको छ, हजुर हेरेर साथ दिनुहोला। शरदचन्द्र दाहाल, कोही आए जस्तो कोही गए जस्तो, हलचल तर मिठो तर कोही भए जस्तो, हलचल तर मिठो तर केही भए जस्तो। किन हुन्छ यस्तो सधैँ भन्दा फरक, आधी पनि मन्द मौन बहे जस्तो, आधी पनि मन्द मौन बहे जस्तो। शून्यतामा मधुर सङ्गीत ओहो, शून्यतामा मधुर सङ्गीत ओहो, बोले जस्तो कहानी मेरै कहे जस्तो, बोले जस्तो कहानी मेरै कहे जस्तो। शब्द रस रूप गन्ध सबै मिथ्या, शब्द रस गन्ध रूप सबै मिथ्या, हेर्छु म आफैबाट अलग रहे जस्तो, हेर्छु म आफैबाट अलग रहे जस्तो। शरदचन्द्र दाहाल कुमाख 6 बडागाउँ सल्यान, हाल सानो पाएक श्रीनगर सल्यानबाट मिठो गजलको लागि धेरै धेरै धन्यवाद। क्षितिज पारीको महिला, hi sis, I am from Malaysia, I miss you, you are all program, I am Nepal address तन फन हुन बिमात, my name Lal Bahadur, I like your program, thanks, just miss you time, thank you, thank you भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मिन खर्ती हेलो भन्नुभएको छ, हाई। प्रकाश गिरी हेलो भन्नुभएको छ, हेलो। अधुरो सपना राम्रो भएको छ कार्यक्रम मिस, धन्यवाद भन्नुभएको छ, स्वागत छ सर। कीर्ति आएर राम्रो छ बहिनी भन्नुभएको छ, धन्यवाद। सागर थापा हेलो, कताबाट होला मिस, सन्चै आरामै हुनुहुन्छ होला नि भन्नुभएको छ। म सल्यान कुमाकदेखि सन्चै आरामै छु, पूजातिर कस्तो छ? र लाइभको समय सकिन सकिन लागेको छ र म थोरै थोरै वाचन गरेर बिदा हुने अनुमति माग्दछु। उमेश जङ छेत्री, चित्र हेरेर चरित्र कसरी भन्छ, चित्र हेरेर चरित्र कसरी भन्छ, छैनन् पीडा म भित्र कसरी भन्छौ, छैनन् पीडा म भित्र कसरी भन्छौ। आँसु रित्तिएर अनुहार हँसिलो देखियो, आँसु रित्तिएर अनुहार हँसिलो देखियो, त त खुसी छस् के मित्र कसरी भन्छौ, त त सजिलो छस् के मित्र कसरी भन्छौ। रेशम बुढाथोकी नाइस जब भन्नुभएको छ, धन्यवाद। साजन सिंह हेलो भन्नुभएको छ, हाई। सृजन भण्डारी हाई भन्नुभएको छ, हाई। विष्णु अधिकारी नाइस भन्नुभएको छ, धन्यवाद। सागर थापा म साउदी अरेबियाबाट हेर्दैछु मिस हजुरलाई भन्नुभएको छ, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। भीम राउत अभागी हाई कताबाट हो हजुर भन्नुभएको छ, सल्यानदेखि हो, हजुर कतादेखि? गोपाल सल्यानी एकदम राम्रो छ हो कार्यक्रम, बसाबस चाहिँ कुमाख मालिका हो, हाल चाहिँ मलेसियाबाट हेरेको छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। विशाल पराजुलीले गुड लक भन्नुभएको छ, thank you. सिर्जन भण्डारी साह्रै मन छुने कविता छ भन्नुभएको छ, धन्यवाद। छेत्रीको छोरो राजा हाई हजुर भन्नुभएको छ, हेलो। बिएन सायद I love you कान्छी भन्नुभएको छ, को love you too. Amrit Pun good luck भन्नुभएको छ, thank you. तिम्रो जीवन साथीमा आवाज आएन भन्नुभएको छ, कतिखेर आएन, किन आएन थाहा भएन है सर।
अब चाहिँ
राजकुमार जगती नमस्ते दिदी भन्नुभएको छ, नमस्ते। आवाज के भयो भन्नुभएको छ, के भयो खै थाहा छैन, म त बोलिरहेकै छु।
टाइम सक्यो।
र हाम्रो लाइभको लागि छुट्याएको टाइम सकिएको छ र त्यसैले अन्तिममा अनमोल डिसीले मुक्तक पठाउनु भएको छ, त्यो वाचन गरेर बिदा हुने अनुमति माग्दछु।
राम्रो मिठो खाइँदैन मुस्कान दिनु बाबा, राम्रो मिठो खाइँदैन मुस्कान दिनु बाबा, किने पनि पाइँदैन मुस्कान दिनु बाबा, किने पनि पाइँदैन मुस्कान दिनु बाबा। सधैँ यसरी नै हाँसिदिए पुग्छ अरू, सधैँ यसरी नै हाँसिदिए पुग्छ अरू, मलाई केही चाहिँदैन मुस्कान दिनु बाबा। अनमोल डिसी भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
अहिलेसम्म जसले
अहिलेसम्म लाइभमा बसेर जो जसले आफ्नो अमूल्य टाइम छुट्याएर, समय छुट्याएर लाइभ हेरेर बस्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो रात्रिकालीन समयमा सुन्दर सपनी अनि मिठो निदरीको कामना गर्दै कार्यक्रमबाट छुट्टिने अनुमति माग्दछु। र अन्तिममा हाम्रो कुमाख साहित्य मालाको तर्फबाट र म सञ्चालिका तुल्सा बुढाथोकीको तर्फबाट सबैलाई लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा धन्यवाद भन्न चाहन्छु। र सकेसम्म सेयर गरिदिनु होला। र म अब कार्यक्रमबाट छुट्टिने अनुमति।